अहिले रास्वपा झन्डै दुई तिहाईमा छ। योभन्दा अगाडि रास्वपा 20 सिटमा थियो। मध्यावधिको एउटा उसको उपनिर्वाचनको एक सिट जित्दा 21मा पुगेको थियो। प्रतिनिधि सभामा हामी त्योभन्दा त बढी छौँ त। अहिले फरक कति हो भने हामी अलिकति खस्किएर यहाँ आइपुग्या हौँ, ऊ चाहिँ खस्किएर त्यहाँ पुगेका थिएन। तर सीमान्त उपयोगिता ह्रास नियम भन्ने हुन्छ एउटा अर्थशास्त्रमा। कुनै चिज क्लाइम्याक्समा पुगेपछि फेरि त्यसको ह्रास घटोत्तरी या घट्ने दिशा प्रारम्भ हुन्छ। पहिलोपल्ट इतिहासमा झन्डै दुई तिहाई रास्वपाले ल्याएको त होइन नि त, दुई तिहाई नै नेपाली कङ्ग्रेसले ल्याएको थियो त। योभन्दा बेटर पोजिसन 15 सालमा नेपाली कङ्ग्रेसको थियो। 17 सालमा फौजी काण्डबाट त्यो समाप्त हो। हामीले राजनीतिको उतार चढावसँग हरेस खानु हुँदैन। राजनीतिमा उतार चढाव भइरहन्छ। 15 सालमा नेपाली कङ्ग्रेस झन्डै दुई तिहाईमा थियो। 74-75 पछि नेकपा एमाले अर्थात् हामी झन्डै दुई तिहाईमा थियौँ। अहिले रास्वपा झन्डै दुई तिहाईमा छ। पहिलोपल्ट इतिहासमा झन्डै दुई तिहाई रास्वपाले ल्याएको त होइन नि त, दुई तिहाई नै नेपाली कङ्ग्रेसले ल्याएको थियो त। योभन्दा बेटर पोजिसन 15 सालमा नेपाली कङ्ग्रेसको थियो। 17 सालमा फौजी काण्डबाट त्यो समाप्त हो। फौजी काण्ड निन्दनीय छ, तर भएको थियो। महेन्द्रले गरेको फौजी काण्ड, सत्ता कब्जा कु गरिएको थियो, निर्वाचित प्रधानमन्त्रीलाई जबरजस्ती हटाइएको थियो। अहिले पनि संवैधानिक प्रक्रियाबाट निर्वाचित प्रधानमन्त्रीलाई हटाएको होइन। सरकार संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट, संसदीय प्रक्रियाबाट सरकार गएको होइन, हुल हुज्जतबाट सरकार गएको हो। यसमा हामी कुनै दुविधामा हुनु हुँदैन। र जननिर्वाचित संसद भङ्ग गरेर फेरि तत्काल अर्को निर्वाचन किन गर्नु पर्यो, हुल हुज्जतका साथ संसद विघटन किन गर्नु पर्यो भन्दा एउटा जादुमय निर्वाचनको मञ्चन गरेर लगभग दुई तिहाईको स्थितिमा ल्यायौँ भनेर एउटा नतिजा जादुगरले यसो हात हल्लाउँदाखेरि खल्तीबाट परेवा निकाले जस्तै यो एउटा परेवा निकालेको मात्रै हो। हामी कुनै गल्तीले, देश विरुद्धको कुनै कामले, जनताको विरुद्ध कुनै कामले, सुशासन विरुद्ध कुनै कामले, भ्रष्टाचार जन्य कुनै क्रियाकलाप कामले अथवा विकास गर्न असक्षम अयोग्य भएको हुनाले सरकारबाट हट्या होइन। घृणाको राजनीतिको कारणले र चौतर्फी संयुक्त हमलाको कारणले सरकारबाट हटेको हुनाले निराश हुनु पर्दैन। हामी फेरि पनि जनतालाई साथ लिएर अगाडि बढ्न सक्छौँ। हामीले यसमा मनोबल कमजोर पारिहाल्नुपर्ने अवस्था छैन। 21 सिट हुनेले झन्डै दुई तिहाई पुर्याउँछ भने हामीसँग त कमसेकम 25 सिट त फेरि पनि छ नि त। सबभन्दा चरम घटोत्तरी हामीलाई अहिले भएको हो, चरम घटोत्तरी। तर पनि नेकपा एमाले कमसेकम तेस्रो शक्ति त फेरि पनि हो नि। अहिले पनि तेस्रो शक्तिको रूपमा त एमाले रहेकै छ त। अरू अनेक शक्तिहरू नामो निशान नरहँदा पनि नेकपा एमाले तेस्रो शक्तिको रूपमा रहेकै छ। यसमा हामीले सन्तोष गर्ने कुरा होइन, तर यथार्थ विश्लेषण त त्यही हो नि। त्यसो भएर हामी सकियौँ भन्ने कुरा होइन।
हामीले गहिरो गम्भीर शिक्षा लिने अवसर प्राप्त गरेका छौँ यसबाट, र शिक्षा लिनुपर्दछ र शिक्षा लिएर आफूलाई फेरि चुस्त दुरुस्त राखेर अगाडि बढ्नुपर्दछ। संसदभित्रबाट मान्य सदस्यहरूले यसका निम्ति मैले अघि नै भने अत्यन्तै गम्भीर, अत्यन्तै जिम्मेवार ढङ्गले गम्भीर भएर पार्टीका नीतिहरू कार्यान्वयन गर्ने। पार्टीका नीति भनेको राष्ट्रिय नीति हुन्। हाम्रो पार्टीका नीति भनेको राष्ट्रिय नीति हुन्, राष्ट्रिय आवश्यकताका नीति हुन्, राष्ट्रले लिनुपर्ने नीति हुन्। त्यो मात्रै हामी लिन्छौँ।